किनभने नङ त इम्पोर्टेन्ट हो, मान्छेले पालेर सजाएर चिटिक्क बनाएर राख्छ मेरो बाबा भन्दै टप्प। नङ इम्पोर्टेन्ट हो नि। यहाँ अहिले हेर्नु भने हाम्रो भाइ बहिनीहरूको कतिजनाको नङ स्पेसल बनाएर राखेको होला, तर यो खास त काटेर फाल्ने अङ्गहरू हो नि त। शरीरमा यस्तो अङ्गहरू पनि हुन्छ जुन अङ्गहरू चाहिँ काटेर फाल्ने अङ्गहरू पनि हुन्छ। हामी गएर चाट्दैनौँ नि, चाट्छौँ त चाट्दैनौँ नि। त्यस्तै जुन व्यक्तिले आत्माको कुरा बुझ्छ, जुन व्यक्तिले मेरो प्राण चाहिँ दोस्याउने हो, मेरो प्राणले चाहिँ परमेश्वरसँग जोड्ने हो, मेरो प्राणले चाहिँ संसारको कुरामा मात्र लागि बस्दैछ, तर यो प्राणले चाहिँ परमेश्वरसँग स्वर्गसँग जोड्नुपर्छ भन्ने कुरो बुझेको हुन्छ, त्यो व्यक्तिको लागि खैनी छोड्नु, यो संसार छोड्नु, यो संसारको कुराहरू व्यभिचार इत्यादि कुरोहरू छोड्नु केही जस्तो पनि लाग्दैन, त छाप जस्तै हो। हालेलुया। पास्टर बाउ, पास्टरनी आमा, एल्डर बाउ, एल्डरनी आमा लगायत जति पनि उपस्थिति हुनुहुन्छ तपाईँहरू सबैमा एकमुष्ट जय मसीह, जय मसीह, हालेलुया। म आशा गर्छु तपाईँहरू सन्चै हुनुहुन्छ, सन्चै हुनुहुन्छ। एकदमै धन्यवाद छु। फेरि पनि धेरै महिना बादमा यसरी तपाईँहरूको सामने परमेश्वरको वचन प्रचार गर्न पाउँदा म धेरै खुसी छु। हालेलुया। अनि आशा गर्छु आजको वचनले तपाईँ हाम्रो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। आमेन। अनि त्यो भएको कारणले तपाईँहरूलाई धन्यवाद दिन छुटाउँदै नहुने कुरो चाहिँ विशेष गरी केही महिनादेखि वैशाख जेठदेखि मेरो मम्मी बिरामी हुनुहुन्थ्यो। अनि तपाईँहरूले निरन्तर प्रार्थना गरिदिरहनु भयो। अनि म निरन्तर घोपा क्याम्प धाइरहने कुराहरू भइरहेको थियो बिचमा। अझै यता जानु, यता आउनु अरे, देखिएन अरे, देखियो। अब चाहिँ अलिक यता बस्नुहोस् ल, किनभने यता पनि उता पनि मिलाउनु पर्ने हुन्छ। अनि त्यो भएको कारणले हाम्रो मम्मीको अपरेसन पनि सफल भएको छ। अनि प्रार्थनाको लागि धेरै धन्यवाद। धेरै मण्डलीको जवानहरू भेट्न आउनुभयो, आमाहरू भेट्न आउनुभयो, तपाईँहरूलाई पनि धन्यवाद। तपाईँहरूले प्रार्थना पनि गरिदिनु भयो, तपाईँहरूलाई पनि धन्यवाद। अनि अस्ति हप्ता चाहिँ किन अर्पणले प्रार्थनाको विषय राखेन भन्नुहुन्छ होला। म चाहिँ एउटै विषय त बारम्बार त राखिरहनु ठिक लाग्दैन, त्यही भएर तपाईँहरूलाई थाहा छ। म आशा गर्छु कि तपाईँहरूले प्रार्थना गरिदिरहनु भएको छ भनेर नै मैले नराखेको। हालेलुया। अनि आशा गर्छु धेरै धन्यवाद। प्रार्थना गरिदिएको कारण मेरो मम्मी पूर्ण रूपमा छुटकारा भइसक्नु भएको छ। अब दोस्रो हप्ता सकभर घर जानुहुन्छ होला, अनि त्यसको लागि पनि प्रार्थनामा याद गरिदिनु होला। सो आज हामी परमेश्वरको वचन सुन्नेछौँ। हालेलुया। अनि वचनको निम्ति प्रार्थना भइसकेको छ। हाम्रो डिकानी आमा, हाम्रो डिकानी सामा, हाम्रो शिला आन्टीले हाम्रो निम्ति प्रार्थना गर्दै सक्नु भएको छ वचनको निम्ति। आज हामी वचन सिक्नेछौँ। आजको वचन अलिकति डिफ्रेन्ट तरिकाले छ। हालेलुया। शिक्षा टाइपले हुन्छ। सुरुमा चाहिँ शिक्षा टाइपले भन्नेछु, अनि पछि गएर आत्मामा उफार्नेछु। उफ्रिन तयार हुनुहुन्छ? जब आत्माले उफार्छ नि, अनि आत्माले उफारेपछि चाहिँ साँच्चीकै आत्माको संसारमा, आत्माको दुनियाँमा हलचल हुन सुरु गरि नै हाल्छ। आमेन। त्यही भएर सुरुमा म सरल तरिकाले भन्नेछु, तपाईँहरूलाई निन्द्रा लाग्न सक्छ होला, मुख धुँदै पानी छम्किँदै भए पनि सुनिदिनु होला। हालेलुया। हुन्छ, आउनुहोस्, हामी आजको वचन सिक्नेछौँ। मैले डायरीमै मजाले नोट गरी गरी है बसेर प्रार्थना गरी गरी लिएर आएको छु। हालेलुया। अनि मलाई अगुवाई त भइरहेको थिएन खासै, तर पनि परमेश्वरले मलाई अगुवाई गर्नुभयो। हालेलुया। किनभने मानिसको ज्ञानले, मानिसको बुद्धिले चाहिँ अगुवाई गर्दैन रहेछ, तर परमेश्वरको आत्माले चाहिँ जब अगुवाई गर्दो रहेछ अनि आत्माकै संसारमा लाँदो रहेछ। हालेलुया। अनि म प्रार्थना गर्दै थिएँ, परमेश्वरले, म भन्दै थिएँ परमेश्वरलाई, प्रभु म कुन बारेमा चाहिँ आज चर्चमा वचन बोल्नु भनेर भन्दै थिएँ। अनि परमेश्वरले मलाई चाहिँ एउटा ओट दिनुभयो, आत्मा, अनि दोस्रो प्राण अनि शरीरको बारेमा। हालेलुया। हामी भित्र आत्मा, प्राण, शरीर हुन्छ, तर हामीले देख्ने चाहिँ के हो? शरीर, प्राण, आत्मा। अथवा आत्मा त देख्दै देख्दैन, अझै भन्नु भने देखेकै छैन नि, कस्तो हुन्छ कस्तो हुन्छ। अहिले यहाँ कसलाई सुन्नु भने आत्मा कति फिटको छ, कति चौडाइको, कति लम्बाइको भन्ने कसैले पनि भन्न सक्दैन, किनभने आत्मा देखेकै पनि छैन नि त। तर आत्मा हुन्छ भनेर बाइबलले हामीलाई प्रुफ गरेको छ। हालेलुया। त्यो भएको कारणले आज आत्मा, शरीर र प्राणको बारेमा हामी हेर्नेछौँ परमेश्वरको वचनद्वारा। हालेलुया। अनि त्यो भएको कारणले तपाईँ हामी सबैजना, म तपाईँहरूलाई के आग्रह गर्छु भने, म सरल वचन भन्नेछु, तपाईँहरूले त्यो वचन तयार गरेर राखिरहनु होला, भरे आत्मामा उफारेको बेला त्यो वचन म भन्नेछु, अनि त्यही बेला पढिदिनु होला। हालेलुया। म जुन जुन वचनहरू भन्नेछु त्यो वचन अहिले एक एकजनाले म जसलाई भन्नेछु त्यही त्यसले मात्र निकालेर राखिरहनु होला ल। किनभने सुरुमा म वचन पढ्दिनँ, म केही कुराहरू भन्नेछु, आत्मा प्राणको बारेमा गहिरा कुराहरू भन्नेछु, ताकि म आशा गर्छु यो कुराहरूद्वारा तपाईँ बुझ्नुहुनेछ। हालेलुया। ल, म वचनहरू भन्नेछु, तपाईँ ध्यान दिएर एन्जल घतानीले लुका 1:46 र 47 टिपिरहनु होला। अनि अहिले मैले पढ्नुहोस् भन्दै गर्दा पढिदिनु होला। अनि हाम्रो एलरबाले 1 कोरिन्थी 2:11, 1 कोरिन्थी 2:11 टिपिरहनु होला। अहिले मैले पढिदिनु भनेपछि पढिदिनु होला।
अनि हाम्रो यता दिदीबहिनीहरूबाट, दिदीबहिनीहरू यता पनि दाजुभाइ पनि मिसमास छन् त, त्यही भएर है। अनि यता हाम्रो आशिकाबाट रोमी 8:16 वचन निकालिरहनु होला। अहिले मैले पढिदिनुहोस् भनेपछि चाहिँ पढिदिनु होला। अनि यूहन्ना 8:9, यूहन्ना 8:9 आइसले निकालिरहनु होला। यूहन्ना 8:9 अहिले मैले भन्नु नपरोस् ल। यूहन्ना 8:9 हाम्रो आइस बाबुले निकाल्नु हुनेछ। अनि प्रेरित 23:1 हाम्रो सरल आन्टीले निकालिरहनु हुनेछ। अनि अहिले मैले भन्दाखेरि एकदम जोरसँग वचन पढिदिनु होला, ताकि परमेश्वरको आत्माले तपाईँ हाम्रो जीवनमा काम गर्नेछ। आमेन। ल हामी जाउँ अब आत्मा र प्राण र शरीरको बारेमा हामी हेर्नेछौँ। त्यो भन्दाखेरि पहिला म एउटा वचन पढ्नेछु, 1 थेसलोनिकी 5:23। हामी सबैजना भएर वचन पहिला निकालौँ अनि हामी पढ्नेछौँ। 1 थेसलोनिकी 5:23 वचन पढ्नेछौँ अनि हामी अगाडि बढ्नेछौँ। मै ढिलो गर्छु के निकाल्नु भन्दाखेरि है, म अलिक वचन त्यति पढ्न जान्दिनँ, त्यही भएर। 1 थेसलोनिकी 5:23 तपाईँहरू सबैले निकाल्नु भयो। म 1 2 3 भन्छु, हामी सबैजना पढ्नेछौँ। 1 थेसलोनिकी 5:23। ल 1 2 3 गो। शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखो तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून्। आमेन। परमेश्वरको वचन पढाइ सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। कुनै बेला यो गिटारको क्याप पनि काम लाग्दो रहेछ, यसो बाइबलको पत्ता हावाले उडाउँछ क्या, चेप्नको लागि काम दिँदो रहेछ। एकदमै धेरै धन्यवाद यहाँ राखिदिनु हुने हाम्रो जवान साथीहरूलाई। हालेलुया। अनि यहाँनिर परमेश्वरको वचन हामीले के हेऱ्यौँ त भन्दाखेरि यहाँ चाहिँ के भनेको छ, प्राण अथवा आत्मा, प्राण अनि शरीर। पहिलो प्राथमिकता चाहिँ केलाई दिएको छ भन्दै गर्दाखेरि आत्मालाई दिएको कुराहरू हामी यहाँनिर पाउँछौँ। अनि त्यही भएको कारणले आजको टपिक पनि आत्मा, प्राण र शरीरको बारेमा हामी हेर्नेछौँ। अब हामीले संसारमा हेर्दै गर्दा, देख्दै गर्दा चाहिँ हामीले के देख्छौँ त, यी दुई चिजहरू देख्छौँ। अथवा हामीले भनौँ भने प्राण पनि हामीले देखिरहेको हुँदैनौँ, होइन, देखिरहेकै हुँदैन। वास्तवमा हामीले देख्ने चाहिँ हाम्रो शरीर हो। त्यही भएको कारणले हामी शरीरमा सुक्छौँ छिटो, किन हामी शरीरमा छौँ नि त, होइन? त्यो भएको कारणले हाम्रो जीवनमा तिनवटा चिज छ। तिनवटा चिज चाहिँ यस्तो चिजहरू छन् जुन चाहिँ परमेश्वरको स्वरूपमा परमेश्वरले नै बनाउनु भएको कुराहरू चाहिँ हाम्रो जीवनमा छ। हालेलुया। अनि यहाँनिर संसारको हिसाबमा, संसारको टिचिङमा, संसारको शिक्षामा हामीले हेऱ्यौँ भने चाहिँ संसारको टिचिङले चाहिँ नि आत्मा हुन्छ भन्ने बारेमा एउटा पनि कुरो देखाउँदैन, किनभने यो चाहिँ स्वर्गीयले देखाएको कुरा हो, यो चाहिँ बाइबलले प्रुफ गरेको कुरा हो। संसारको कहीँ पनि यस्तो शिक्षाहरू तपाईँले पाउनुहुन्न कि जहाँ चाहिँ तपाईँले मेरो शरीर, प्राण अनि आत्मा हुन्छ भनेर चाहिँ संसारले भन्दैन। हेर्नुहोस् है त। त्यो भएको कारणले हामीले अब देख्ने चाहिँ के के हो, शरीर र प्राण अथवा शरीर मात्र। अब त्यसको भित्र हामी अलिकति शरीरको बारेमा हेरौँ। शरीरलाई हामीले के गर्न सकिन्छ त? शरीरलाई हामीले हेर्न सकिन्छ, छुन सकिन्छ, बुन्न सकिन्छ, होइन? शरीरमा भएकै अङ्ग प्रत्यङ्गलाई छुन सकिन्छ, जे पनि गर्न सक्छौँ यो शरीरबाट। यो चाहिँ शरीरमा हुने कुराहरू। अब प्राणमा, प्राण के हो त? हामी छुन सकिन्छ, छुन सकिन्छ, तर कसरी भन्दा शब्दले, व्यवहारले चाहिँ प्राणको भागलाई छुन्छ। अब आत्मालाई चाहिँ कसरी, आत्मालाई हामी छुन सक्छौँ? सक्दैनौँ, तर छुन सक्छौँ। कसरी भन्दै गर्दाखेरि चाहिँ वचनले र आत्माले। हालेलुया। त्यही भएको कारणले अब प्राणको बारेमा हामी अलिकति चर्चा गरौँ, शरीर र प्राणको बारेमा। आत्मालाई हामीले जब इङ्ग्लिसमा हामीले हेऱ्यौँ भने स्पिरिट भन्छ, स्पिरिटलाई इङ्ग्लिसमा स्पिरिट भन्छ, नेपालीमा आत्मा हो। अनि त्यसलाई हिब्रूमा हामीले हेऱ्यौँ भने रुवा भन्छ, जसको चाहिँ आत्मा रुवा भन्छ। त्यसलाई ग्रिकमा हेऱ्यौँ भने न्युमा भन्छ। हेर्नुहोस् है त। अनि त्यो भएको कारणले हामीले यहाँनिर परमेश्वरको वचनमा हेर्दै जाँदाखेरि अब यो के हुन्छ त, आत्माको संसार र शरीरको संसार, हामी दुईटा संसारमा छौँ। अनि यो प्राण चाहिँ बिचको कुरा हो, न यता जान्छ न उता जान्छ। यो प्राणले शरीरलाई पनि दोसाइदिन्छ, यो प्राणले तपाईँ मेरो आत्मालाई पनि दोसाइदिन्छ। हेर्नुहोस् है त, यो प्राण चाहिँ तपाईँ र मेरो शरीरमा यस्तो चिज भएर बसेको छ जुन चिजले चाहिँ तपाईँ र मलाई दोसाउँछ। तपाईँ र हामीले अलिकति कसैले केही भन्दै गर्दाखेरि चस्स चोट पुग्छ, त्यो चाहिँ भावनामा चोट पुग्ने, त्यो चाहिँ प्राणको क्षेत्रहरू हो। अनि यहाँनिर हामीले हेर्दै गर्दाखेरि चाहिँ के बुझ्छौँ त भन्दाखेरि हाम्रो शरीरमा पाँच चिजहरू हुन्छ। त्यसरी नै नि यो शरीर, प्राण अनि आत्मा पनि पाँच चिजहरू हुन्छ।
हाम्रो शरीरमा 5 इन्द्रियहरू हुन्छ, जुन चाहिँ अङ्गहरू, जुन चाहिँ इम्पोर्टेन्ट अङ्गहरू, बाहिरी अङ्गहरू हुन्छ। त्यो चाहिँ नाक, जिब्रो, आँखा, कान, हैन, अनि यो छाला, जसले यो छुँदाखेरि थाहा गर्छ। हेर्नुहोस् है त, स्वाद लिने कुराहरू, विभिन्न कुराहरू चाहिँ यो शरीरमा हुन्छ। त्यसैले अब यो भित्र पनि प्राणको भागमा र आत्माको भागमा पनि ती 5 चिजहरू हुन्छन्। के के चिजहरू हुन्छन् त हेरौँ त, मैले यहाँनिर लेखेर ल्याएको छु। शरीरमा 5 चिजहरू के के हुन्छन् भन्दै गर्दाखेरि चाहिँ हामीले अहिले हेरिसक्यौँ, यी अङ्गहरू हुँदो रहेछ। अब भित्री अङ्गहरू त थुप्रै अङ्गहरू हुन्छ, तर यो अहिले चलेको हिसाबमा इम्पोर्टेन्ट कुराहरूको हिसाबले भित्री हुन त सबै अङ्ग इम्पोर्टेन्टै हो, किनभने नङ त इम्पोर्टेन्ट हो, मान्छेले पालेर सजाएर चिटिक्क बनाएर राख्छ, मेरो बाबा भन्दै टप्प नङ इम्पोर्टेन्ट हो नि। यहाँ अहिले हेर्नु भने हाम्रो भाइ बहिनीहरूको कतिजनाको नङ स्पेसल बनाएर राखेको होला, तर यो खास त काटेर फाल्ने अङ्गहरू हो नि त। शरीरमा यस्तो अङ्गहरू पनि हुन्छ जुन अङ्गहरू चाहिँ काटेर फाल्ने अङ्गहरू पनि हुन्छ। हेर्नुहोस् है त। तर हाम्रो प्राणमा अब के के चिजहरू छ त भन्ने बारेमा अलिकति प्राणको बारेमा हामी हेरौँ। प्राणमा 5 चिजहरू के के छ त हाम्रो भन्दै गर्दाखेरि नम्बर 1 कल्पना, मैले लेखेर ल्याएको छु। नम्बर 2 आदत, नम्बर 3 चिन्ता, नम्बर 4 ईर्ष्या, नम्बर 5 विवेक, ए नम्बर पक्नु है, सरी, नम्बर 1 कल्पना, आदत अथवा चिन्ता, यस दुईटैमा पर्यो। अनि नम्बर 3 मा चाहिँ ईर्ष्या पर्यो, अनि अर्को नम्बर 4 मा चाहिँ विवेक, अनि 5 नम्बरमा चाहिँ तर्क वितर्क। यो चाहिँ के को भाग हो भन्दै गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँ र मेरो प्राणको भागहरू हो। प्राणको भागहरूमा चाहिँ कल्पना हुन्छ है, आदत हुन्छ, चिन्ता, विभिन्न कुराहरू हुन्छ, ईर्ष्या हुन्छ अथवा डाहा पनि प्राणको भागबाट आउँछ, विवेक पनि हुन्छ। यो चाहिँ चेतनाशील विवेक हुँदैन, चेतनाशील विवेक चाहिँ आत्माबाट आउने कुरो हो, यसको पाटो फेरि छुट्टै पाटोहरू छ। अनि तर्क वितर्क हुन्छ, तर्क वितर्क केले गर्छ त? प्राणले गर्छ। यता नि सोध्ने उता नि सोध्ने, तपाईँ र मेरो नि सोच दिनमा नि तपाईँ र म नि जबसम्म सुत्दिनौँ तबसम्म तपाईँ र मेरो यो सोच खेलिरहेको हुन्छ 24 घन्टा। जबसम्म तपाईँ र मेरो के भन्छ शरीरले विश्राम पाउँदैन, जबसम्म तपाईँ र मेरो शरीरले विश्राम पाएर आत्मा चाहिँ स्पिरिटको दुनियाँमा जाँदैन। तपाईँ र म सपना किन देख्छौँ भन्दाखेरि आत्मा हो त्यो चाहिँ। आत्माले चाहिँ आत्माको दुनियाँमा लान्छ अनि सपनामा तपाईँले देखिने चाहिँ आत्मामा तपाईँ गइरहेको हुन्छ। तपाईँ सुत्दै गर्दा थाहा हुन्छ तपाईँ म यहाँ सुतिरहेको छौँ भने हुँदैन नि त, किन भन्दाखेरि हामी आत्मामा बगिरहेको हुन्छ तर शरीरले विश्राम पाइरहेको हुन्छ। अनि त्यति बेला चाहिँ हाम्रो दिमागले सोचिरहेको हुँदैन, हामी हाम्रो आत्माको दुनियाँमा कुदिरहेको हुन्छौँ। हेर्नुहोस् है त, त्यो भएको कारणले चाहिँ हामी भित्र के के हुन्छ त? अब यी 5 कुराहरू हुन्छ। अब आत्माको क्षेत्रमा चाहिँ के के हुन्छ त भनेर हामीले हेऱ्यौँ भने नम्बर 1 लेख्नुहोस् ल, आत्माको क्षेत्रमा विश्वास, आशा, आदर, प्रार्थना, आराधना। यी 5 चिजहरू, विश्वास, प्रार्थना, आशा, आदर, आराधनाहरू, यी 5 चिजहरू चाहिँ आत्माको क्षेत्रमा हुन्छ। अनि आत्माको क्षेत्रमा जब यी चिजहरू हुन्छ अनि यी चिजहरूले मात्र तपाईँ र मलाई प्राणको क्षेत्रलाई जित्न सजिलो गर्छ जब हाम्रो जीवनमा यी चिजहरू हुन्छ। किनभने जन्मजात मानिसले पनि एउटा एउटा स्वभाव लिएर आएको हुन्छ, कुनै न कुनै केही न केही चिजलाई चाहिँ उसले आराधना गरिरहेको हुन्छ। निश्चित कुनै न कुनै चिजलाई आराधना गरिरहेको हुन्छ। यो चाहिँ मानिसको एउटा पाटो हो कि पृथ्वीमा जब परमेश्वरले मानिसलाई पठाउनुहुन्छ उसले कुनै न कुनै कुरालाई आराधना गरिरहेकै हुन्छ। त्यस कारणले चाहिँ अब आत्माको भागसँग जोडिएको हुन्छ आराधनाको चाहिँ पाटो चाहिँ, तर उसले थाहा हुँदैन। उसलाई थाहा नभएको कारण चाहिँ उसको शरीरमा जिरहेको, शरीरमा भइरहेको कारण चाहिँ आत्माको कुरै थाहा हुँदैन उसलाई। त्यो भएको कारण चाहिँ अब यहाँनिर हामीले के हेर्छौँ भनेर भन्दै गर्दाखेरि चाहिँ अब हामीले प्राणको बारेमा, आत्माको बारेमा हेऱ्यौँ। अब हामीले हेर्दै गर्दा प्राण विभिन्न किसिमको हुन्छन्, प्राणको बनावटहरू छुट्टा छुट्टै हुन्छन्। प्राणको 3 बनावटहरू पनि यत्र भित्र, प्राणभित्र भएको 3 बनावटहरू पनि छन्, जुन चाहिँ मन, इच्छा, भावना, यी 3 चिजहरू चाहिँ प्राणभित्र फेरि लुकेको बनावटहरू छ। फेरि मन, इच्छा, भावना, यो भित्र चाहिँ विभिन्न कुराहरू लुकेको छ। अब प्राण विभिन्न किसिमको हुन्छ। यो हामीले देख्दै गरेको यो रुखपातहरूमा नि प्राण हुन्छ, यो चाहिँ पौष्टिक प्राण भन्छ। अनि पशुहरूमा पनि प्राण हुन्छ, यो चाहिँ संवेदनशील प्राण भन्छ। हेर्नुहोस् है त। अनि मानिसमा पनि प्राण हुन्छ, यो चाहिँ चेतनाशील प्राणी भन्छ। हालेलुया। तपाईँ र मलाई चाहिँ परमेश्वरले यस्तो प्राणी बनाउनु भएको छ, किनभने पशुहरूलाई बनाउँदै गर्दा चाहिँ परमेश्वरले हातले बनाएको होइन नि त। तपाईँ र मलाई बनाउँदै गर्दा चाहिँ परमेश्वरले माटोले आफ्नै हातले आफ्नै स्वरूपमा बनाएको भनेर परमेश्वरको वचनले भन्छ भनेदेखि चाहिँ अनि तपाईँ र म भित्र चाहिँ के छ त? चेतनाशील प्राण छ। हालेलुया, हालेलुया। त्यही भएको कारणले पौष्टिक प्राण भनेको चाहिँ रुखपात हो। हेर्नुहोस् त। अनि रुखपातको चाहिँ केमा हुन्छ प्राण भन्दै गर्दाखेरि चाहिँ त्यहाँभित्र चोपहरूमा हुन्छ, विभिन्न कुरा हुन्छ। मान्छेको केमा हुन्छ प्राण भन्दै गर्दा खुनमा हुन्छ। हेर्नुहोस् है त, प्राण चाहिँ विभिन्न प्राणको भागहरू हो। अनि अब अर्को कुरा के हेरौँ त भन्दै गर्दाखेरि चाहिँ हामी प्राणको भावनाको के भन्छ, प्राणको बनावटहरूको बारेमा हेर्दै गर्दा म अलिकति यतापट्टि आएँ। अब बिस्तारै वचन पढ्ने बेला नै आउँदैछ। हालेलुया। अनि यो प्राणको तीन भागहरू हामी हेरौँ, जुन चाहिँ बनावटहरू, मन, इच्छा, भावनाको बारेमा हेरौँ। अब यो भित्र तीनटा के हुन्छ त, मनमा के के हुँदो रहेछ त, एउटा दुईटा कुरा हामी हेरौँ ल। मनभित्र के के पर्दो रहेछ त, निर्णय लिने अथवा कल्पना अथवा अनुमान र विचार, यो तीनटा कुराहरू चाहिँ हुन्छ। अर्को तर्क वितर्क पनि प्राणभित्रका कुराहरू आयो, यो भावना, प्राणको भावनाको कुराहरू, तर्क वितर्क। अनि बुद्धि, बुझाइ होइन, बुझाइ, सोचाइ, यो पनि प्राणकै भागको क्षेत्रतिर पर्छ। किनभने प्राणले गर्दा कतिपटक हामीलाई यो सोचाइतिर, डिप्रेसनतिर, भावनात्मकतिर, इमोसनलतिर होइन, हामीलाई बगाउने कुराहरूमा चाहिँ केले लान्छ त भन्ने गर्दा प्राणको क्षेत्रले लान्छ। त्यसो जहाँ चाहिँ तपाईँलाई मेरो मन, इच्छा होइन, तपाईँ र मेरो मन, तपाईँ र मेरो शरीरले जबसम्म तपाईँ र मेरो मनले सोच्दैन तबसम्म तपाईँ र मेरो शरीरले केही पनि गर्न सक्दैन, केही पनि गर्दैन नि, केही पनि गर्दैन। किनभने तपाईँ र मेरो मनले जब सोच्छ अनि मात्र शरीरले गर्छ। थाहा छ, हामीले संसारमा हिँड्दै गर्दा, संसारको कुरामा चुक्दै गर्दा है, हामी यसैको लागि कुनै कुरामा चुकिसक्यौँ भने हाम्रो प्राण र आत्मामा के हुन्छ, डिस्कस पर्न थाल्छ। प्राण र आत्मामा डिस्कस पर्न थाल्छ। प्राण र आत्माले भन्न थाल्छ, आत्माले भन्न थाल्छ यो चाहिँ गलत हो, यो चाहिँ नगरेको भए हुन्थ्यो। प्राणले भन्छ होइन होला, होइन होला भन्दा भन्दै शरीरले भन्छ छुइसक्यो, अब गरिहाल्न त के भयो त होइन, शरीरले छुइसक्यो, गरिसक्यो नि के भयो र। त्यो भएको कारणले यो प्राण र आत्माको लडाइँ हुन्छ। अनि यो चाहिँ भावनासँग जोडिएको हुन्छ, यो चाहिँ मन इच्छामा भन्ने कुरो हुन्छ। त्यही भएर तपाईँको इच्छा, तपाईँको मन जहाँ जहाँ जान्छ यो प्राण त्यही भएको कारणले यो शरीरलाई पनि त्यतै त्यतै लान्छ। कारण तपाईँ मेरो भावनाभित्र लुकेको कुराहरूले, प्राणभित्र लुकेको भावना इच्छाको कुराहरूले चाहिँ त्यता के गर्छ त, छनौट गर्छ, अथवा चोइस, इङ्ग्लिसमा चोइस पनि भन्छ होला, थाहा छैन के भन्छ, सरी माफ गर्नुहोस्, फेरि म इङ्ग्लिस जान्दिनँ है। चोइस अथवा चेस के भन्छ यसले, अर्को हिसाबमा के भन्छ यसलाई, छनौट गर्ने, यो सही हो कि गलत हो भनेर पनि छनौट गरेर त्यतैतिर लगिदिने क्या, सहीतिर पनि लान सक्छ, गलततिर पनि लान सक्छ। किनकि यो चाहिँ इच्छा हो नि त, मान्छेको विभिन्न गलत गर्ने इच्छा पनि हुन्छ, विभिन्न राम्रो कुरा गर्ने इच्छा पनि हुन्छ। त्यो भएको कारणले यसले चोइसतिर अथवा छनौटतिर लान्छ। अब अर्को छ जिद्दी अथवा जिद्दी गरिरहनु के, जिद्दी गराउनु, जिद्दीतिर लान्छ। इच्छा गरिसकेपछि त चाहियो भनेपछि चाहियो चाहियो, हेर्नुहोस् त हाम्रो नानीहरूलाई होइन, चक्लेट चाहियो भनेपछि चाहियो चाहियो त जिद्दीपना हुन्छ नि त। त्यो भएको कारणले चाहिँ प्राणको भागले एउटा इच्छाले चाहिँ जिद्दीपनामा पनि लान्छ। अब अर्को चाहिँ के छ, चाहना अथवा डिजायर भन्छ इङ्ग्लिसमा, अनि उद्देश्य, डिसिजन, सङ्कल्प, विभिन्न कुराहरू चाहिँ भित्र लुकेको चाहिँ केमा पर्छ, इच्छाको कुराहरूमा पर्छ। जब तपाईँले इच्छा गर्नुहुन्छ, चाहना गर्नुहुन्छ अनि डिसिजन लिएर तपाईँ अघि बढ्नुहुन्छ, यदि म आत्मामा हिँड्न चाहने, म परमेश्वरको वचन पढ्ने, म दिनरात प्रार्थना गर्ने, ए अरूले बाइबल पढिराखौला, वचन पढिराखौला भन्नु नपरोस् भनेर तपाईँ आफैले डिसिजन लिएर नि जब बढ्नुहुन्छ भने तपाईँको त्यो इच्छाको के भन्छ भावना प्राणको क्षेत्रले चाहिँ तपाईँको आत्मातिर लान सुरु गर्छ। हालेलुया। त्यही भएर नानी बाबुहरू, तिमीहरू नि इच्छा गर्ने सुरु गर कि यो इच्छा गर्न सुरु गर कि त्यो विभिन्न कुराहरू संसारको कुराहरू होइन, तर तिमीहरू यो इच्छा गर्न सुरु गर कि अब म कसरी बाइबल पढ्नु, अब म कसरी पुस्तकहरू अध्ययन गर्नु, अब म कसरी स्कुलमा अनुशासन हुनु भन्ने कुरामा चाहिँ तिमीहरूको सङ्घर्ष छ, यो सङ्घर्षहरू। हालेलुया, हालेलुया। त्यही भएको कारणले यो चाहिँ के सङ्घर्ष हो भन्ने गर्दा यो कुरालाई चाहिँ तिमीहरूको आत्मामा लगेर जोड्ने काम गर्छ। प्राणको काम, इच्छाको काम, भावनाको काम भनेको चाहिँ नि तपाईँ र मेरो आत्मामा परमेश्वरसँग यो आत्मा र शरीरलाई जोड्ने काम हो। हालेलुया, हालेलुया। त्यही भएको कारणले यो कुराहरू चाहिँ लुकेको हुन्छ। अब भावनाभित्र लुकेका कुराहरू पनि एउटा दुईटा हेरौँ, अनि त्यहाँपछि हामी परमेश्वरको वचन पढ्दै अनि प्रार्थना गर्दै अघि बढ्नेछौँ। हालेलुया। किनभने अहिले हामीले हेरौँ भने देशमा होइन एउटा टुहुरो भइरहेको छ, देश टुरो भएको छ, हिजोसम्म टुरो भइरहेको देश, तर वचनले राम्रो कुरा चाहिँ के भन्छ भने क्रिस्चियनहरू चाहिँ टुरा होइन। हालेलुया। उहाँले भन्नुभएको छ चाहे जातिले छोड्ला, देशले छोड्ला, तर म तिमीलाई छोड्ने छैन। किनभने संसारको लागि चाहिँ हिजोसम्म यो संसार के थियो त टुरो थियो, तर आजै रातारातै सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइदिएर खत्तम। हालेलुया। त्यो आमालाई प्रधानमन्त्री बनाइदिएर अब चाहिँ केही हुन्छ कि भन्ने आशा पनि छ। हालेलुया। त्यही भएर भइसक्यो अरे, त्यस्तो आइरहेको थियो खबर, मैले अघि भर्खर मात्र चुस्सा हेरेको थिएँ, हो कि होइन, प्रार्थना गरौँ देशले असल अगुवा पाओस् भनेर। हालेलुया। अनि उनीहरूको आत्मा पनि बचोस् भनेर। अब सो हामी नै भावनाको क्षेत्रमा हेर्नेछौँ। भावनाको क्षेत्रमा चाहिँ के पर्छ, दृष्टि अथवा हेराइ, हेराइ। अनि अर्को के पर्छ, सुनाइ। अर्को के पर्छ, स्वाद, जोस, गन्धा, भावनाभित्रबाट बग्ने कुराहरू।
हामीले हेर्दै गर्दा, यो सुन्दै गर्दा चाहिँ यो त शरीरले गर्ने कुरा होइन र, हेर्ने त शरीरले होइन र भन्ने पठाउँछौँ। तर शरीरले हेर्दैमा नि तपाईँको भावनाले जबसम्म डिसिजन दिँदैन तबसम्म पाप गर्दैन नि त। किनभने भावनाबाट बगेर हेर्ने कुरा हो, भावनाबाट आएर गर्ने कुरा हो के। त्यही भएको कारणले भावनाको क्षेत्रमा चाहिँ यही कुरा हुन्छ। त्यही भएर तपाईँ र मलाई बाइबलले के भन्छ, यदि तिम्रो हेराइ ठिक छ भने, तिम्रो आँखा ठिक छ भने तिम्रो सारा शरीर ठिक छ। हालेलुया। यदि तपाईँ र हाम्रो हेराइ ठिक छ भने हाम्रो सारा शरीर पनि ठिक हुन्छ। हालेलुया। बाइबलले त्यही भन्दछ। त्यही भएको कारणले यी क्षेत्रहरूमा लान्छ। अब यो कुराहरूले चाहिँ केमा लान्छ भन्दै गर्दाखेरि चाहिँ हामीलाई केमा लान्छ त, हाम्रो चिनारीमा लान्छ, हाम्रो व्यक्तित्वमा झल्काउँछ। यो प्राणको क्षेत्रमा, आत्माको क्षेत्रमा जबसम्म हामी बग्न सक्दैनौँ यो कुराहरूबाट, जब हामी परमेश्वरसँग यो के भन्छ शरीरलाई आत्मा जोडिन सक्दैनौँ, तबसँग चाहिँ हाम्रो चरित्रहरू झल्किन सुरु गर्छ। किन मान्छेले त्यो कठोर बेहोरा देखाउँछ, किन मान्छेले त्यो रिस उठ्दो बेहोरा देखाउँछ भन्दै गर्दाखेरि चाहिँ उसको प्राणको क्षेत्रले गर्दा चाहिँ मान्छेले रिस उठ्दो बेहोरा देखाइरहेको हुन्छ अरे के। हो, कतिपटक हामीले नबुझेको कुरो चाहिँ के हो, हामी आत्मा आत्मा भन्छौँ। आत्मा भनेको के हो, प्राण भनेको के हो, शरीर भनेको के हो, जबसम्म बुझ्दैनौँ तबसम्म त्यो व्यक्तिले पक्रिन सक्दैन। त्यो भएको कारणले म विश्वास गर्छु कि अब यो तपाईँले बुझ्नुभयो कि मेरो प्राण कस्तो रहेछ भनेर, मेरो शरीर कस्तो रहेछ भनेर, मेरो आत्मा कस्तो रहेछ भन्ने त अझै बुझाउनु बाँकी नै छ नि। हालेलुया। तपाईँको आत्मा त कस्तो छ कस्तो छ, आत्माको दुनियाँ त आत्मै हो नि। हालेलुया। त्यही भएर कतिपटक हामीले आत्माको बारेमा सोध्दै गर्दा नबुझेको कारण चाहिँ अचम्म भन्छौँ अरे के, होइन? आत्मा भनेको के हो भनेर कसैले सोध्यो भने आत्मा भनेको आत्मा, स्पिरिट, आत्मा, सकियो। अब त्यसको भित्री डिग्री शिक्षा छैन भने हामीसँग माइक चाहिँदैन है मलाई, एकदम म खत्रै बोलिदिन्छु नि त, होइन? नानीहरू पनि सुन्नुहुँदैछ, सुन्नुहुँदैछ, सुन्नुहुँदैछ। अब हेर्नु है त, यो कतिपटक हामीले आत्माको कुरा नबुझेको कारण चाहिँ नि हामीलाई कतिजनाले आत्मा भनेको के हो, आत्माको बारेमा हामीलाई शिक्षा सिकाउँदै गर्दा अथवा पवित्र आत्माको बारेमा शिक्षा दिँदै गर्दा पनि हामीलाई के लाग्छ त भन्दै गर्दा हामीले बुझेको कुरो मात्र एउटा दुईटा मात्र शब्दमा हामीले मण्डलीलाई अल्झाएको हुन्छौँ। हामीले अरूलाई अल्झाएको कारण चाहिँ हामीले आफै पहिलोपल्ट बुझिरहेको हुँदैनौँ। किनभने यसैको लागि यहाँ मै अगुवा भएर चाहिँ मैले नै धरान धनकुटा घुमेको छैन भने तपाईँहरूलाई धरान धनकुटामा यस्तो छ भनेर हुन्छ, हुँदैन नि त। किनभने म पहिला घुम्नु पर्यो, म पहिला त्यहाँ अनुभव गरेर आउनु पर्यो, अनि मैले तपाईँहरूलाई भन्दा चाहिँ तपाईँहरूले पक्रिन सक्नुहुन्छ, लिन सक्नुहुन्छ। हालेलुया। त्यही भएको कारणले मैले के कुरा भन्दैछु भन्दै चाहिँ आत्मा, कतिपल्ट हामीलाई क्वेसन सोध्दै गर्दा आत्मा भनेको आत्मै हो नि भन्ने कुरा हामी गरिपठाउँछौँ। तर वचनले के भन्दछ भन्दै गर्दा आत्मा भनेको चाहिँ परमेश्वर हो, तपाईँ र म सानोतिनो होइन। अहिले यसको बारेमा भन्दैछु। त्यही भएर आत्मा भनेको परमेश्वर हो। तपाईँ र मलाई परमेश्वरले त्यस्तो आत्मा हालिदिनु भएको छ जुन आत्मा चाहिँ परमेश्वरभित्र छ। हालेलुया। अब दोस्रो पोइन्ट के हेरौँ त भन्दै गर्दा आत्माको बारेमा सोध्दै गर्दा हामीले नबुझेको कारण त्यस्तै हो नि भनी पठाउँछौँ। अनि अझै धेरै डिस्कस गरौँ, तर्क वितर्क गर्न थाल्यो भने शरीरमा जिउने नै आत्माको के थाहा हुन्छ र, होइन भन्ने कुराहरू पठाउँछौँ। किन यो नबुझेको कारण हामीले यसो भनी पठाउँछौँ। अब त हामी के हेरौँ भन्दै गर्दाखेरि चाहिँ हाम्रो भावनाहरूमा, होइन, हाम्रो चरित्रहरूमा चाहिँ झल्काउने कुराहरू चाहिँ के के हो त भन्दै गर्दाखेरि चाहिँ यी कुराहरू। जब तपाईँ र मेरो प्राण चाहिँ परमेश्वरसँग आत्मासँग जोडिँदैन, तपाईँ र मेरो प्राणले चाहिँ तपाईँ र मलाई दोषाउँछ। तपाईँ र मेरो भावनाले, तपाईँ र मेरो शरीरले चाहिँ तपाईँ र मलाई हेप्छ, रोक्छ, बिमार छ त मर्छस्, त हुँदैन, त गरिब, त जे पनि भनिदिन्छ, त पुड्के, त होचे, त नजान्ने, त अनपढ, त घाँडो, त गोबर। किनभने मलाई त्यसै भन्दैन त पहिला पहिला संसारमा मानिसहरूले। हालेलुया। किन यसो यो नराम्रो कुरामा हालेलुया भन्दा चाहिँ हालेलुया भन्नु हुँदैन है, त्यही भएर नभन्नु भएको होला, एकदम बुझिसक्नु भएछ। हालेलुया। प्रभुलाई महिमा भएको होस्। अब यहाँनिर हेर्दै गर्दाखेरि हामीले के बुझ्यौँ त भन्दै गर्दाखेरि प्राणको भागहरू बुझ्यौँ। प्राणभित्र यस्तो कुरा लुकेको हुन्छ। त्यही भएर कतिपटक तपाईँ र मलाई अरूले प्याच्चे भन्दाखेरि चस्से उठ्दै पुग्ने यो प्राणको क्षेत्रहरू हो। तपाईँ र मैले अरूले हेर्दै गर्दा कति कुरामा सङ्घर्ष गरिरहेको देख्छौँ, कतिले खैनी छोड्न सकिरहेको हुँदैन, कतिले चुरोट छोड्न सकिरहेको हुँदैन, कतिले बिडी छोड्न सकिरहेको हुँदैन। अनि हामी के भन्छौँ, ए आत्मामा जिउने मान्छेले त खाँदैन है, ए क्रिस्चियनले त खाँदैन है भनी पठाइदिन्छौँ। तर उसको भावनाभित्र के चोट छ, उसको शरीरमा के चोट छ, उसको त्यो प्राणमा कस्तो चोट लागेको छ, त्यो कुरा चाहिँ हामी बुझी पठाउँदैनौँ। तर त्यो कुरोलाई जब हामीले तपाईँ को हो भन्ने मात्र बुझाइदिन्छौँ भने त्यसको लागि त्यो खैनी बिडी चुरोट त छोड्न इजी हो, सजिलो हो। हालेलुया। किनभने नि तपाईँलाई म बजारमा कस्तो मिठो भिआइपी होटलमा बसेर मिठो मसिनो यसको लागि एन्जललाई मनपर्ने रसदाना हो, हत्र त मिठो गुलियो। अस्ति नै हामी एकचोटि बसेर खाएको थियौँ नि त, हाम्रो विक्रम सर, एन्जल, हाम्रो रवि सर भएर, अनि उहाँलाई मन पर्दो रहेछ। उहाँलाई त मनपर्ने खतरा हो, अनि मलाई पनि मनपर्छ, तर त्यति धेरै छैन अलिअलि। तर त्यो यति धेरै मनपर्ने महँगो महँगो चिजहरू किनेर हामी खान्छौँ नि है, मिठो लाग्छ नि, खान्छौँ। उल्टी गरिसकेपछि चाहिँ नि जतिसुकै करोडको होस् कि त्यो हामी गएर चाट्दैनौँ नि, चाट्छौँ त चाट्दैनौँ नि। त्यस्तै जुन व्यक्तिले आत्माको कुरा बुझ्छ, जुन व्यक्तिले मेरो प्राण चाहिँ दोस्याउने हो, मेरो प्राणले चाहिँ परमेश्वरसँग जोड्ने हो, मेरो प्राणले चाहिँ संसारको कुरामा मात्र लागि बस्दैछ, तर यो प्राणले चाहिँ परमेश्वरसँग स्वर्गसँग जोड्नुपर्छ भन्ने कुरो बुझेको हुन्छ, त्यो व्यक्तिको लागि खैनी छोड्नु, यो संसार छोड्नु, यो संसारको कुराहरू व्यभिचार इत्यादि कुरोहरू छोड्नु केही जस्तो पनि लाग्दैन, त्यो छाप जस्तै हो। हालेलुया। त्यो बमर जस्तै हो। हालेलुया। त्यही भएको कारणले अब तपाईँले हामीले बुझ्नुपर्ने चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ प्राण र के भन्छ हाम्रो आत्मा चाहिँ एक हुन जरुरत छ। कसरी एक हुन सक्छ त भन्ने कुरोहरू हामी हेर्दै गर्दा यो अन होला कि यो अन छ, त्यही भएर कसरी एक हुन्छ त भनेर हामी हेर्दै गर्दाखेरि चाहिँ नि लुका 1:46 र 47 हाम्रो एन्जलले पढिदिनुहोस् त, सबैले सुन्नु ध्यान दिएर ठुलो स्वरमा पढिदिनु हुनेछ ल।
यहाँनिर यस्तो लेखिएको छ, लुका 1:46 47 र 48।
46।
यहाँ यसरी लेखिएको छ, हेरीमै भन्छ मरियमको स्तुतिगान 46। अनि मरियमले भनिन्, मेरो प्राणले परमप्रभुको गुणगान गर्दछ र मेरो आत्मा मेरा मुक्तिदाता परमेश्वरमा रमाहट गर्दछ, किनकि उहाँले आफ्नी दासीको दीनतामा कृपा दृष्टि गर्नुभएको छ। हेर, अब उपरान्त सबै पुस्ताले मलाई धन्यकी भन्नेछन्।
वाह, आमेन। अब यहाँ मरियमले चाहिँ के भन्दैछ त भन्दै गर्दाखेरि स्वर्गदूतले पवित्र आत्माले जसलाई गर्भधारण गर्ने बेलामा चाहिँ उसले के भन्दैछ त भन्दै मेरो प्राणले परमप्रभुको स्तुतिगान गर्नेछ अनि मेरो आत्मा चाहिँ परमप्रभुमा रिजोल हुनेछ। हालेलुया। अनि भनेपछि प्राणले चाहिँ तपाईँले मेरो आत्माको क्षेत्रमा काम गर्न दिनुपर्छ। यो प्राणले चाहिँ हामीले कतिपटक यो संसारको कुरामा काम गर्न दिएको कारण, संसारको कुरा सुनेको कारण हामी डिप्रेसनमा गएको, हामी एकअर्कामा तर्क वितर्कमा गएको, हामी एकअर्कामा झैझगडा गएको, किन? यो प्राणको कुरा सुनेको कारण। तर प्राणले पनि जब परमेश्वरको आत्मामा तपाईँ सुन्न सुरु गर्नुहुन्छ त्यति बेला चाहिँ तपाईँको आत्मामा उथल पुथल भएर परमेश्वरको आत्मा आएर मरियमलाई जस्तै अचम्म काम गर्नुहुन्छ स्वर्गदूतले। हालेलुया, हालेलुया। यो चाहिँ कहाँको क्षेत्र भन्दै गर्दाखेरि चाहिँ यो चाहिँ प्राण र आत्माको क्षेत्र। त्यही भएर तपाईँ र मेरो प्राणले जहिले पनि दोष दिन्छ होला तपाईँ, किनभने नि म के भन्छु भने नि हामी सानो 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 व्यक्तिको पनि आत्मा चाहिँ ठुलो सानो भन्ने हुँदैन, आत्मा चाहिँ एउटै हुन्छ। म संसारमा यसो हेर्छु सबै मानिसहरूलाई, कोही बिग्रेका हुन्छन्, कोही राम्रो हुन्छ, कोही नराम्रो हुन्छन्, कोही धनी हुन्छन्, कोही गरिब हुन्छ, तर एउटै कुरो चाहिँ के हो भन्दा चाहिँ त्यो व्यक्तिको आत्मा पनि हामी जस्तै छ। त्यो व्यक्तिको आत्मालाई पनि परमेश्वरको स्वरूपमा परमेश्वरको जस्तै बनाउनु भएको छ। त्यही भएको कारणले हामीले कसैले पनि नहेरौँ यो गाँजा, यो ट्यापे, यो धतुरो, यो भाङ्रे यस्तो भनिरहने केही कुरै छैन। यो खैनी खान्छ, यो रक्सी खान्छ, यो फलाना, यो ढिस्काना भनिरहने कुरै छैन। आत्मा चाहिँ एउटै हो है सबैको। हालेलुया। त्यही भएर यो ठुलो यो सानो होइन, आत्मा सबैको एउटै हो। त्यो भएको कारणले तपाईँ र हामीले के बुझ्नुपर्छ भने मरियममा जसरी परमेश्वरले चाहिँ प्राणको क्षेत्रद्वारा चाहिँ आत्माको क्षेत्रमा मरियमले जोड्ने काम गरेर त्यहाँ परमेश्वरले काम गर्नुभयो, त्यसरी नै तपाईँ र मेरो प्राणले चाहिँ नि आत्माको क्षेत्रमा जोड्यौँ भने चाहिँ अनि त्यति बेला मात्र काम गर्न सुरु गर्छ। हालेलुया, हालेलुया। अब 1 कोरिन्थी 2:11 कसैले छिट्टो पढिदिनुहोस् त। कसलाई दिएको थिएँ मैले? एल्डर बाबुलाई।
1 कोरिन्थी 2:11 यसरी लेखेको छ, मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसले मानिसका विचारलाई बुझ्न सक्छ? त्यसरी नै परमेश्वरका विचार परमेश्वरका आत्मा बाहेक कसैले बुझ्दैन।
वाह, हालेलुया। धन्यवाद वचन पढाइको लागि। मानिसभित्र रहेको आत्मा चाहिँ मानिसले नै बुझ्दछ। तपाईँ र म भित्र रहेको भावनाका कुराहरू मैले बुझिदिन्छु, ए तपाईँकोमा त यस्तो भएको रहेछ, उस्तो भएको रहेछ, म भन्छु भन्दिनँ नि त। तपाईँ आफैले विचार गर्ने हो, तपाईँ आफैले गर्ने हो। अनि तपाईँको आत्मा डह्रो छ कि शक्तिशाली छ कि छैन त्यो पनि तपाईँ आफैले विचार गर्ने हो। अनि चलाउने नचलाउने चाहिँ परमेश्वरको हातको कुरा यहाँ भन्नुभएछ नि त। परमेश्वरले नै हेर्नुहुन्छ, परमेश्वरले नै गर्नुहुन्छ, किनकि आत्मा दिनुहुने, जीवन दिनुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि त्यही परमेश्वरले चाहिँ तपाईँ र मलाई काम गर्नुहुन्छ भनेर चाहिँ परमेश्वरको वचनले भनेको छ। हालेलुया। अब कसलाई दिएको थिएँ मैले? आशिकालाई। पढिदिनुहोस् त रोमी 8:16।
जया रोमी 8:16 यसरी लेखेको छ, त्यो चाहिँ हामी परमेश्वरको सन्तान हो भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही।
वाह, हालेलुया।
हालेलुया।
परमेश्वरको सन्तान को? तपाईँ, म, संसारमा बिग्रेको, सुध्रेको, सबै उध्रेको, फाटेको सबै चाहिँ को हो त? परमेश्वरको सन्तानहरू हो। हालेलुया। परमेश्वरको सन्तानहरू यति मात्र हो, उसले परमेश्वरलाई ग्रहण गरेन, यति मात्र हो, ऊ सुध्रेन, ऊ बुझेन, तर परमेश्वरको वचनले भन्दा सन्तान ठहराउनु भएको छ। हालेलुया। त्यही भएको कारणले चाहिँ तपाईँ र मलाई परमेश्वरले सन्तान ठहराउनु भएको कारण चाहिँ तपाईँ र म चाहिँ को हो त भनेर क्रिस्टको सन्तहरू हो। हालेलुया। क्रिस्टको सन्तहरू चाहिँ को हो भनेर, अरे जसले आत्मा, शरीर, प्राण चाहिँ एक बनाएर चल्दछ त्यो चाहिँ क्रिस्टको सन्तहरू हो। हालेलुया। यहाँ सेवा गर्ने, त्यहाँ गएर बिजनेस गर्ने भन्ने मात्र होइन, सबै क्रिस्टको सन्तहरू हो। तर जसले चाहिँ आत्मा, त्यही भएर त किन भनेको परमेश्वरको वचनले आत्मामा, शरीरमा, प्राणमा चाहिँ आराधना गर भनेर किन भनेको, अथवा आत्मा र सत्यतामा आराधना गर भनेर किन भनेको भन्दाखेरि चाहिँ हाम्रो यो शरीरको क्षेत्रद्वारा नि परमेश्वरको महिमा हुनुपर्छ, हाम्रो प्राणको क्षेत्रद्वारा नि परमेश्वरको महिमा हुनुपर्छ भनेर चाहिँ परमेश्वरको वचनले भनेको कुराहरू हामी पाउँछौँ। हालेलुया। त्यही भएको कारणले तपाईँ र हामीले जब म को हो भन्ने बुझ्छौँ भने चाहिँ त्यति बेला परमेश्वरले काम गर्नुहुन्छ। तपाईँ र मैले के बुझ्नु पर्यो, म प्राण हुँदै होइन, म शरीर हुँदैन, म चाहिँ आत्मा हो। मैले गल्ती गरेर मेरो प्राणको क्षेत्रले गल्ती गर्यो, मैले गल्ती गरेर मेरो शरीरको क्षेत्रले गल्ती गर्यो, तर मेरो प्राण चाहिँ शक्तिशाली छ। हालेलुया। त्यो चेतामा कहिले जिउने हामी, त्यो महिमामा कहिले जिउने हामी? त्यति बेला जब जिउँछौँ नि, अनि त्यति बेला त्यो जिउँदै गर्दाखेरि चाहिँ तपाईँले शरीरको कुराहरू छोड्दै छोड्दै गएको पनि तपाईँलाई थाहा नै हुँदैन। किन तपाईँले स्वर्ग त देखिसकेको छ नि त, अनि त्यो पृथ्वी तपाईँलाई के काम रहेन? त्यही भएर त परमेश्वरले भन्नुभयो स्वर्गमा जस्तो इच्छा छ त्यस्तै पृथ्वीमा ल्याउनेछ, पृथ्वीमा जस्तो छ त्यस्तै स्वर्गमा भनेको त होइन नि त। स्वर्गमा जस्तो छ त्यस्तै पृथ्वीमा भनेपछि डल्लै स्वर्ग हामीले बोकेर हिँड्दैछौँ, डल्लै स्वर्गमा हामी हिँडिरहेको छौँ त हामीलाई के को मतलब? हालेलुया, हालेलुया। त्यही भएर परमेश्वरको वचनले के भन्दछ, हामीले अस्ति भर्खर यहाँ उपवास प्रार्थनामा बस्दै गर्दाखेरि हाम्रो एन्जल र हाम्रो अनुषा आउनु भएको थियो, अनि भन्दै हुनुहुन्थ्यो छोरी मान्छेको लागि गहना चाहिँ एकदम स्वभाव हो। हालेलुया। खतरा हो नि त छोरी मान्छेको लागि सजिने कुराहरू है, डेकोरेसन हुने छोरी मान्छेको शरीरमा, छोरा मान्छेलाई पनि चाहिने कुरा हो। अनि आउँदै गर्दाखेरि यहाँनिर सुन चाँदीमा देख्नु भएछ, अनि उहाँले भन्नुहुँदै थियो एउटै कुरो, साँच्चै स्वर्गको परमेश्वरले डल्लै यो सबै सम्पत्ति हाम्रै अधिकारमा दिइरहनु भएको छ, स्वर्गमा सुनै सुन छ है। यो कुराले पनि के भन्छ, अब उहाँ आफैले भन्नुहुँदैछ। अनि यो सबै कुराद्वारा चाहिँ साँच्चै परमेश्वरलाई महिमा होस्, किनभने मलाई आज यो सुन चाँदीको लोभ छैन, तर मेरो परमेश्वरले चाहिँ मलाई मसँग छ भनेको विश्वास चाहिँ उहाँले बोल्दै हुनुहुन्थ्यो। वाह, हालेलुया। अनि त्यो विश्वासमा के हो भनेर डल्लै तपाईँ मैले स्वर्ग बोकेर हिँडिरहेको छौँ। अब संसारको कुरामा अल्झेर हुँदैन मण्डली, तपाईँ हामी चाहिँ अब स्वर्गको कुरो लिएर हिँड्ने व्यक्ति। हालेलुया। अनि स्वर्गको कुरो लिएर हिँड्ने व्यक्ति, अनि तपाईँ मेरो प्राणको क्षेत्रमा, भावनाको क्षेत्रमा, इच्छाको क्षेत्रमा जब परमेश्वरलाई हामी जोड्छौँ, यो शरीरलाई, यो प्राणलाई, यो आत्मालाई, अनि त्यति बेला चाहिँ परमेश्वरले काम गर्न सुरु गर्नुहुन्छ। शरीरमा नै काम गर्नुहुन्छ, आत्मामा नै काम गर्नुहुन्छ, हाम्रो भावना प्राणको क्षेत्रहरूमा नै काम गर्न सुरु गर्नुहुन्छ। हालेलुया। त्यही भएको कारणले तपाईँ हामी व्यापारमा, बिजनेसमा हामी जाँदै गर्दाखेरि चाहिँ जब जुन व्यक्तिले म आत्मा हो भन्ने कुरा बुझ्छ, त्यति बेला चाहिँ त्यो व्यक्तिले जुन ठाउँमा हात हाल्छ त्यही ठाउँमा परमेश्वरले शक्तिशाली बनाइदिनुहुन्छ। हालेलुया, हालेलुया। त्यो चाहिँ परमेश्वरको एउटा पाठ हो, त्यो चाहिँ परमेश्वरको एउटा आशिष हो। हालेलुया। परमेश्वरको आत्माले गर्ने काम, किनभने परमेश्वरको आत्माले जब जब त्यही भएर बाइबलको वचन के छ, हावा जता जता बहन्छ परमेश्वरको आत्मा त्यतै त्यतै बहन्छ। जुन व्यक्तिलाई चाहिँ परमेश्वरले चलाउनुहुन्छ त्यो व्यक्ति चाहिँ अरे अचम्मै हुन्छ, आश्चर्य हुन्छ। हालेलुया। त्यही भएर त कतिपटक हामीले चाहिँ के बुझिरहेको हुन्छौँ भन्दाखेरि पवित्र आत्मालाई चाहिँ हामीले चलाउँछौँ, तर हामीले यो नबुझेको चाहिँ हो आत्माले चाहिँ हामीलाई चलाउनुपर्छ। हालेलुया। हिजो मलाई एउटा प्रार्थनामा जाँदै गर्दाखेरि तपाईँ त पवित्र आत्मालाई खतरा चलाउनु हुँदो रहेछ, वाह अरे वाह नभन्नुहोस्, मैले पवित्र आत्मालाई चलाएको होइन, तर मलाई चाहिँ पवित्र आत्माले चलाएको हो। हालेलुया, हालेलुया। त्यही भएर कतिपटक हामीले पवित्र आत्मा अथवा आत्मालाई चाहिँ हामीले के गर्यौँ भन्दा जब जब आवश्यक पर्छ तब तब यो झ्याली जस्तै बजाउने फेरि राख्ने, बजाउने फेरि राख्ने, हामीले चाहिँ यो कुरा चाहिँ आत्मालाई गरिरहेको कारण चाहिँ हाम्रो शरीरले पनि उद्धार नपाएको अनि हाम्रो प्राणले पनि उद्धार नपाएको, अनि सुधार त कहाँबाट पाउँछ र? हालेलुया। त्यही भएको कारणले तपाईँ र हामीले बुझ्ने कुरो चाहिँ के हो भन्दाखेरि तपाईँ र हामी आत्मामा जब हिँड्छ, हालेलुया, आत्माको अगुवाईमा, हाम्रो इच्छा होइन, हाम्रो भावना होइन, तर आत्मामा जब हिँड्छौँ अनि आत्माले काम गर्न सुरु गर्छ। हालेलुया। हिजो म त्यहाँ वचन बोल्दै थिएँ, अनि वचन बोलिसक्ने बित्तिकै परमेश्वरले त्यहाँ एउटा बहिनी हुनुहुँदो रहेछ, अनि परमेश्वरले त्यो बहिनीको नाम पनि मलाई भनिदिनु भयो।
तिमी यो नामको प्रशंसा अनि तिमीले यस्तो यस्तो स्टाफ नर्स पढिरहेको रहेछौ, अब परमेश्वरले अब केही दिनमा तिम्रो एक्जामहरू पनि खुल्नेछ अनि केही दिनमा तिमी पास भएर तिमी नेक्स्ट लेभलमा पुग्नेछौ भन्दै गर्दा त्यहाँ वा हुँदै त हालेलुया। वचन बोल्दा बोल्दा त्यहाँ आत्मा खण्डेर त्यहाँ अगमबानीहरू आउँदै त हालेलुया। त्यहाँ अचम्म काम हुँदैछ। अनि एकजना आन्टीले चाहिँ पहिला चर्चमा झगडा गर्नुभएको रहेछ, अनि त्यो पनि मलाई परमेश्वरले देखाइदिनु भयो। त्यहाँ धेरैजना विश्वासहरू आइरहेका थिए अनि मैले भनिदिँदै थिएँ, तपाईँको यसरी यसरी मण्डली फुटाउनु भएको रहेछ, यस्तो यस्तो भएको रहेछ, तर अझै पनि मण्डलीले चाहिँ तपाईँलाई चाहना राखेको छ। मैले जुन कुराहरू चाहिँ भनिदिँदै थियो आत्माले मलाई भनाउन लाउँदै थियो। हालेलुया। आत्माले चाहिँ मलाई चलाउँदै थियो अनि मेरो शरीरले चाहिँ त्यहाँ काम गर्दै थियो। हालेलुया। जुन व्यक्तिको प्राण र आत्मा चाहिँ स्वर्गसँग जोडिन्छ अनि स्वर्गले तपाईँले मेरो शरीरलाई प्राणलाई कसरी कुन ठाउँमा चलाउनु पर्ने त्यति बेला मलाई त्यो आत्माले नै तपाईँहरू हामीलाई गाइड गर्छ। हालेलुया। त्यही हो आत्मा भनेको। तपाईँ यहाँ हुँदै गर्दा अर्को ठाउँमा पुगिरहेको हुन्छ, म यहाँ प्रार्थना गर्दै गर्दा अर्को ठाउँमा पुगिरहेको हुन्छ। हालेलुया, हालेलुया। भनेको आत्माको दुनियाँमा म हिँडेको हुन्छु र आएर उहाँ गाह्रो अवस्थामा प्रभु प्रार्थना भन्दै बसिरहेको थिएँ। एकजनाले फोन गरेर धन्यवाद तपाईँ मेरो घरमा आइदिनु भयो, प्रार्थना गरेर गइदिनु भयो अरे। हालेलुया। अब आत्मामा जिउने व्यक्तिहरूको लागि चाहिँ अब आत्माले त्यहाँ गएर काम गर्न सुरु गर्छ। मैले केही बोलिनँ, म सोध्नदेखि बाहेक केही पनि भइनँ, म छक्क परेँ। तर आत्माको दुनियाँ चाहिँ त्यही ठाउँमा लान्छ। अनि एकजनाले अस्ति भरे कल गरेर भन्नुभयो, धन्यवाद तपाईँ आइदिनु भयो, मलाई अगमबानी गरेर गइदिनु भयो, अब परमेश्वरले मेरो जीवनमा काम गर्नुहुनेछ। हालेलुया। अरे मलाई थाहा नै छैन, म प्रार्थनामा छु, म आफ्नो काममा छु, मानिसहरू भन्छन् आइदिनु भयो गइदिनु भयो भनेर। हालेलुया, हालेलुया। परमेश्वरको वचनले, परमेश्वरको आत्माले चाहिँ स्पिरिटको दुनियाँमा चाहिँ त्यसरी हलचल ल्याउन काम गर्छ। हालेलुया। त्यसरी काम गर्न सुरु गर्छ। परमेश्वरले जबसम्म चलाउनुहुन्छ, म आत्मामा जिउने हो, म शरीरमा जिउने हुँदै होइन भन्ने कुरा राम्रो छन्। पढाइ सुनाइमा परमेश्वरले धेरै आशिष दिनुभएको होस्। मैले धेरै समय लिएर माफ गर्नुहोला। अनि यो समय दिनुभएको लागि हाम्रो भाउजूलाई धन्यवाद र सबैलाई जय मसीह।